बापरे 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 बापरे।
प्रिय दर्शकवृन्द नमस्कार। सेभोक रम्फू रेल परियोजनाको टनल-7 रवीझोडामा स्लोप प्रोटेक्सन वाल पहिरोले क्षतिग्रस्त भएको छ। उक्त पहिरो हिजो नै गएको थाहा लागेको छ भने पहिरो जाँदै गरेको भिडियो आज सार्वजनिक भएको छ। यसबारे अहिलेसम्म कुनै पनि स्रोतबाट आधिकारिक बयान आएको छैन भने पहिरोको चपेटमा परेर त्यस क्षेत्रमा कार्यरत मानिसहरू हताहत भएको खबर भने प्राप्त भएको छैन। सेभोक रम्फू रेल परियोजनाको टनल नम्बर 7 रवीझोडा अनि टिस्टा उसै पनि सिङ्किङ जोनभित्र पर्दछन् भने त्यस ठाउँमा रेलवेले लगाएको सुरक्षा पर्खाल नै यसरी पहिरोले सोरेर लगेको भिडियो सार्वजनिक भएपछि सेभोक रम्फू रेल परियोजनाको कार्यको गुणस्तरीय कार्यमाथि र यसको भविष्यमाथि पनि प्रश्न चिन्ह खडा भएको छ। स्मरण रहोस्, सेभोक रम्फू रेल परियोजनाले सिक्किमलाई भारत देशको रेलवे मानचित्रमा जोड्नेछ भने यसको दूरी पश्चिम बङ्गालको सेभोकदेखि रम्फूसम्ममा लगभग 45 किलोमिटरको हुनेछ। यसमा जम्मा 14वटा टनलहरू बनिनेछन् भने 13वटा ठुला पुलहरू रहेका छन्। यसका साथै यसमा 5वटा ससाना स्टेसनहरू पनि हुनेछन् भने उक्त रवीझोडा स्थित टनल-7को सुरक्षा पर्खालमा गएको पहिरो टिस्टा रेलवे स्टेसनको प्रवेशद्वार हो भन्ने थाहा लागेको छ। निर्माणाधीन रेलवे परियोजनाको सुरक्षा पर्खालमा यति ठुलो पहिरो जानले निर्माण कार्यको गुणस्तरीयतामाथि त प्रश्न खडा भएकै छ भने यसले भविष्यमा हुने ठुलो मानव निर्मित आपदाहरूको पनि सङ्केत गरेको छ। हेरौँ त यो पहिरोको भयावह दृश्य।
পড়লো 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 পড়লো, হ্যাঁ, পুরোটা পুরোটা ইচ্ছা কি হয়ে আসছে রে? জি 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 জি, দেখছো? বাপরে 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 বাপরে। হাট। ধুলো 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 ধুলো।
চলে আসলো।
সবার মনের বাসনা পূর্ণ হলো,
পূর্ণ হলো সবার।
ধুলো দিয়ে শেষ।